मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। शनिबार बैशाख 12 गते, अप्रेल 25 तारिक, छेपा गु अर्थात् टिबेटन महिनाको 9 गते, टिबेटन तेस्रो महिना नागदावा चलिरहेछ अहिले र तेस्रो महिना चाहिँ जल घोडा महिना हो। वर्षको चाहिँ अग्नि घोडा भनेर बुझ्नुपर्छ, फेरि हामी कन्फ्युज हुन्छ नि त। र यो जुन चाहिँ टिबेटन महिनाको 9 गते छ, यो 9 गते चाहिँ महाकालको तिथि पर्नु जान्छ। हामीले महाकालको पूजाहरू गऱ्यो भने चाहिँ आफूले सोचेको कामहरू, आफूले चितेको कुराहरू चाँडै पुगेर जान्छ। यो चाहिँ मैले बार बार बताउने गरेको छु। हामीले महाकालको पूजा चाहिँ जस्तै अब यहाँनिर हो भने चाहिँ सुनधारामा महाकाल छ नि त, सुनधारामा चाहिँ बिहानै गएर चाहिँ पूजा गर्नुपर्ने रहेछ महाकालको। र हामीले चाहिँ जस्तै अब हजुरको घरतिर पूजा गर्दाखेरि चाहिँ झनै झनै 12 बजी उतातिर चाहिँ हामीले महाकालको पूजा गरेको हुन्छ। कसैमा अब 10-11 बजीदेखि महाकालको पूजा गरेको हुन्छ भने पूजा बिहानदेखि पूजा गर्यो भने 10-11 बजीदेखि महाकालको पूजाहरू हामीले कुनै पनि पूजा गर्दाखेरि महाकालको पूजा चाहिँ आएको हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। अनि त्यसरी चाहिँ पूजा गरेको हुन्छ। र गुम्बा गुम्बामा चाहिँ महाकालको पूजा चाहिँ बेलुका गर्छ, झन्डै 5 बजी 6 बजीदेखि चाहिँ अनि 1-1.5 घन्टाको लागि महाकालको पूजा दैनिक गरेको हुन्छ ठुलो ठुलो गुम्बातिर। अब सानो सानो गाउँघरको गुम्बातिर त पूजा गर्दैन, लामा पनि हुँदैन कति गुम्बातिर होइन, गाउँघरको लामाहरू हुन्छ, उहाँहरू सधैँ आएर त्यसरी पूजा गर्नुहुँदा भ्याउँदैन, तर पनि त्यसरी चाहिँ पूजा गर्छ भन्ने कुरा हो। र तिथि परेको रहेछ, हजुरहरूले पनि यसो अब काठमाडौँभित्रै हुनुहुन्छ भने महाकालतिर गएर यसो पूजाहरू गर्नुहोस्। आफूले सोचेको कुराहरू के छ होइन, त्यो पुगेर जाओस् भनेर राम्रो सम्झेर चाहिँ यसो चढाउने कुराहरू चढाएर चाहिँ यसो प्रार्थना गरेर आउनुभयो भने राम्रो हुन्छ। महाकालको तिथि परेको रहेछ, तपाईँहरूलाई जानकारी दिएँ। तिथि चाहिँ नवमी र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम वर्ग कुकुर वर्ग परेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। दुःख उत्पन्न योग भनेर भन्छौँ हामीले योलाई, दुःख पाउने योग, शत्रु सङ्घात हुने योग त्यस्तो परेको रहेछ। हामीलाई चाहिँ शत्रुहरूले एकदमै नराम्रो गर्नु खोज्ने त्यस्तोहरू हुने रहेछ। न्यनकोङ भनेर परेको छ, अशुभ दिन परेको छ। विवाहहरू गर्नुको लागि, लामो यात्राहरू, कुनै पनि कार्यहरू सुरु गर्नुको लागि चाहिँ राम्रो छैन, अशुभ परेको छ। र शीत भनेर परेको छ। यो शीत परेको बेलामा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ मृतकको चाहिँ घेवाहरू गर्छौँ नि, त्यो घेवाहरू गर्नु हुँदैन, उन्चास गर्नु हुँदैन भने बार्सीहरू पनि हामीले यो दिनमा चाहिँ गर्नु हुँदैन। 7-7 दिनको कामहरू गर्ने, उहाँ मलमहरू गर्ने त्योहरू गर्नु हुँदैन। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र ग्याल भनेर परेको छ, राम्रो नक्षत्र छ। यहाँनिर के भन्दैछ भन्दाखेरि यो नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने नक्षत्र, तर यो नक्षत्रको बेलामा चाहिँ पूजा अर्चनाहरू गर्नुको लागि, घरमा पूजाहरू लामाहरू बढाउनुको लागि भयो र त्यस्तै गरेर चाहिँ हामीले धर्म देशनाहरू सुन्नुको लागि, हामीले शीलहरू लिनुको लागि राम्रो, आफूले चाहिँ गुरुहरूलाई दान दक्षिणाहरू चढाउनुको लागि राम्रो, वृद्ध आश्रमतिर त्यसरी चाहिँ अब डोनेसनहरू दिनुको लागि राम्रो, अनि आफ्नो हितको लागि चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। अब कुल मिलाएर हेर्ने हो भने चाहिँ योग राम्रो छैन, न्यनकोङ अशुभ दिन परेको रहेछ, तर नक्षत्र चाहिँ राम्रो रहेछ है। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। छेबगु पऱ्यो नि त, नवमी पऱ्यो, यो नवमीको दिनमा कपाल काट्यो भने चाहिँ किशोरीहरू हामीले भेट्छ अरे है, त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छ। अब यो भिडियोमा यति नै भन्नु पऱ्यो, भिडियो छोटो मात्रै बताउनु पऱ्यो। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। पुरानोले पनि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद,